अघिल्लो आर्थिक वर्षमा बैंकहरूले कमाएको नाफाबाट गत वर्ष औसतमा करिब 4.45% लाभांश मात्र वितरण गरेका थिए। गएको वर्षको नाफाबाट लाभांश घोषणा गरेका 26 वाणिज्य बैंकहरूको तथ्यले यस्तो देखाएको हो। समग्रमा हेर्दा गत वर्षभन्दा औसतमा 45%को हाराहारीमा बैंकहरूले लाभांश बढाएको देखिन्छ। प्रत्येक बैंकको छुट्टा छुट्टै हेर्ने हो भने चाहिँ फरक फरक देखिन्छ। उदाहरणका लागि सिटिजन्स बैंकले गत वर्षभन्दा तेब्बर लाभांश दिएको छ। सिटिजन्स बैंकले यो वर्ष नगद र बोनस गरी कुल 15% लाभांश दिएको छ। उक्त बैंकले यो वर्ष 12% नगद र 3% बोनस वितरण गर्यो। गत वर्ष सिटिजन्स बैंकले बोनस र नगद गरी कुल 5.27% लाभांश थियो। यसैगरी एनआईसी एसिया बैंकले गत वर्षभन्दा यस वर्ष दोब्बरले बढी लाभांश दिन पुग्यो। उक्त बैंकले यो वर्ष कुल 21.05% लाभांश दियो। उक्त बैंकले 11.05% नगद र 10% बोनस सेयर वितरण गरेको छ। गत वर्ष उक्त बैंकले कर प्रयोजनका लागि नगद 0.53% र बोनस सेयर 10% गरी कुल 10.53% लाभांश वितरण गरेको थियो। अन्य बैंकले पनि लाभांश बढाएका छन्, तर समग्रमा 45%को हाराहारीमा लाभांश बढ्न गएको देखिन्छ। बैंकहरूबीच लाभांश कसले बढी वितरण गर्ने भन्नेमा प्रतिस्पर्धा चल्छ। 27वटै वाणिज्य बैंकले चुक्ता पुँजी 8 अर्ब पुर्याइसके पनि यस वर्ष बोनस र नगद लाभांश दुवै वितरण गरेका छन्। केही बैंकहरू जस्तै स्ट्यान्डर्ड चार्टर, मेगा बाहेक धेरैले नगदसँगै बोनस सेयर पनि दिएका छन्। चालु आर्थिक वर्षमा कमाएको नाफाले आगामी वर्ष अझै धेरै लाभांश वितरण गर्ने योजना बैंकले बनाएका छन्। वाणिज्य बैंकहरूले आर्थिक वर्ष 2075-76मा बाँडेको नगद लाभांश भन्दा आर्थिक वर्ष 2076-77मा बाँड्ने लाभांश बढाउने अनुमान गरिएको छ। बैंकहरूले चालु आर्थिक वर्षको 3 महिना असोजसम्म गरेको नाफाबाट आधारमा यस्तो संकेत देखिएको हो। गत वर्ष वाणिज्य बैंकहरूले अहिले भन्दा कम नगद लाभांश वितरण गरेका थिए। अघिल्लो आर्थिक वर्षमा गरेको बैंकको नाफाले यो वर्ष गत वर्षभन्दा बढी लाभांश बाँडेका हुन्। चालु आर्थिक वर्षको आम्दानीले अर्को वर्ष बढी लाभांश वितरण गर्ने सम्भावना रहेको बैंकहरूको तेस्रो त्रैमासमा नाफाले देखाएको छ। प्रत्येक बैंकले चुक्ता पुँजी बढाएकाले बैंकको लगानी बढेको र त्यसबाट आम्दानी पनि वृद्धि भएको हुनाले बैंकको नाफा बढ्दै गएको हो। बैंकहरूले खुद नाफा बढेको हुनाले लाभांश वितरण गर्न सक्ने क्षमतामा पनि वृद्धि हुँदै गएको छ। यद्यपि नेपाल राष्ट्र बैंकले तोकेको स्प्रेड दर कायम गर्नुपर्ने बाध्यता र लगानी योग्य पुँजी कमीका कारण बैंकको नाफामा ठूलो वृद्धि गर्न नसकिएको बैंकरहरूले बताइरहेका छन्।